आज चाहिँ 2083 सालको पहिलो वैशाखको पहिलो दिन, वैशाखको पहिलो दिनमा आज पशुपति क्षेत्रमा बिहान 4 बजेदेखि नै दर्शन गर्ने तीर्थालु भक्तजनहरूको भिड छ, ठुलो जमात छ। बिहान 4 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारवटै ढोका खुल्ला गरिएका छन्। एउटा लाइन यतातिरबाट छ, एउटा लाइन उता यताबाट छ, अनि उतातिर र उतातिरबाट पनि खुल्ला गरिएका छन्। आज पशुपति क्षेत्र पशुपतिनाथ मन्दिरका चारवटै ढोका खुल्ला गरेर तीर्थालु भक्तजनहरूलाई दर्शन गर्न सहज र सरल तरिकाले वातावरण बनाइएको छ, यो सिर्जना गरिएको छ। अनि तीर्थालु भक्तजनहरू बाहिर पनि यता बाबाहरू, ब्राह्मणहरू लगायत आफूभन्दा ठुलो व्यक्तिहरूबाट आशीर्वाद थाप्ने लिने काम जारी नै छ। जसरी हामीले एउटा स्वच्छ मनले श्री पशुपतिनाथ मन्दिरलाई दर्शन गऱ्यौँ, त्यो सबै नेपालीहरूको यो 2083 सालमा पुरा होस्। 2082 सालमा पुरा नभएका सपनाहरू, आकाङ्क्षा, इच्छा, चाहना, आकाङ्क्षाहरू पुरा नभएका जति पनि छन् मान्छेका, हामी नेपाली मनहरूका, नेपालीहरूका यो 83 सालमा पुरा हुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अनि जति पनि तीर्थालु भक्तजनहरू हुनुहुन्छ, एकदम सभ्य र सरल तरिकाले दर्शन गरिदिनु होला भन्ने विश्वास र एउटा हामीहरूको चाहना छ, त्यो पुरा गर्नुहुनेछ भन्ने विश्वास छ।